दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको नेपाली कांग्रेस अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा आन्दोलित छ। सम्पूर्ण शक्ति नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सिद्ध्याउने यसैमा ध्यान केन्द्रित गरिरहेको छ। शक्ति, समय सबै लगानी गरिरहेको छ यसैमा, यो स्पष्ट देखा परिरहेको छ। दर्शक, राणाहरूलाई हटायौं, राणाहरूको विरुद्धमा लड्यौं, राजतन्त्रलाई हटायौं, राजतन्त्रका विरुद्ध, राजाहरूका विरुद्धमा, पञ्चशासकहरूका विरुद्धमा लड्यौं भनेर घाँटी सुक्ने गरी चिच्याउने नेपाली कांग्रेसका नेताहरूको लागि योभन्दा निर्लज्जतापूर्ण परिणामहरू केही हुन्छ त? अहिले रवि लामिछानेलाई सिद्ध्यायौं, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्यायौं, नेपाली कांग्रेसको इतिहासमा यो लेखिने भएन अब। तर किन राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा लागियो, किन रवि लामिछानेको विरुद्धमा लागियो? यो इतिहास लेख्नेले खोज्यो भने नेपाली कांग्रेसको बारेमा के लेख्ला? इतिहास लेख्ने पात्रले पक्कै पनि लेख्नेछ। के लेख्ला? म तपाईहरूलाई रवि लामिछानेकै भनाइ म देखाइदिन्छु कि रवि लामिछानेको विरुद्धमा नेपाली कांग्रेस किन खनियो, यसरी खनिनु पर्ने कारण के हो? रवि लामिछानेकै मुखबाट सुन्नुहोस्।
कोही हाजिरी जमानामा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो। बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्काको विषय बन्यो। त्यसपछि मन्त्री परिषद बन्यो। जहाँ जहाँ हामीले विषय उठायौं त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ। अनि प्रश्न उठ्यो। हामीले बाल मन्दिरको विषय उठायौं, त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो, त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो। सभामुख महोदय, मैले स्पष्ट भन्नै पर्छ। स्काउटको विषय पनि हामीले उठायौं, फेरि पनि मन्त्रीमण्डल हेऱ्यौं। जहाँ जहाँ हामीले प्रश्न उठाएका छौं त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने?
त दर्शकवृन्द, यसरी रवि लामिछानेले स्पष्ट रूपमा भनिदिए आफूले गृहमन्त्रीमा जिम्मेवारी सम्हालिरहेको अवस्थामा के के काम गरेको थिएँ मैले भन्ने कुरा प्रश्न गरे। यस्ता काम राणाहरूले गरेका थिए र थिएनन्, पञ्चशासकहरूले गरेका थिए थिएनन्, राजाहरूले गरेका थिए थिएनन्, कसैले पनि गर्न नसकेको ऐतिहासिक काम गर्न खोज्दै थिए रवि लामिछानेले। त्यो काम भनेको रवि लामिछानेकै मुखबाट सुनिसक्नुभयो यहाँहरूले कि तमाम भ्रष्टाचारका काण्डहरूलाई एक एक गरेर सतहमा ल्याइदिने, उजागर गरिदिने, जनताको बीचमा लगेर नाङ्गे झार पारिदिने, लौ जनता कारवाही गर। जनताको बीचमा लगेपछि जनताले जसरी कारवाही गर्छ गर्छ। अहिलेको अवस्थामा रवि लामिछानेले कारवाही गर्न सक्ने अवस्था थिएन। उनले एक दुईजनालाई थुन्दा बित्तिकै पुरा हङ्गामा मचियो। लुटेरा लुटेराहरूको बीचमा गठबन्धन भयो, बिचौलिया बिचौलियाहरूको बीचमा गठबन्धन भयो, भ्रष्टाचारी भ्रष्टाचारीहरूको बीचमा गठबन्धन भयो, यो देशलाई ध्वस्त बनाउनेहरूको बीचमा गठबन्धन भयो, यो देशका नदी नाला बेच्नेहरूका बीचमा गठबन्धन भयो, यो देशलाई माफियाकरण गर्नेहरूका बीचमा गठबन्धन भयो। तर कसको विरुद्धमा केन्द्रित रह्यो यो गठबन्धन? रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको। हेर्दा देखिन्छ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा यो गठबन्धन भयो, तर समग्रमा अलि भित्र पसेर केलाएर हेर्ने हो भनेदेखि यो गठबन्धन समग्र यो देशको निम्ति सुशासनको विरुद्धमा, यो देशको विरुद्धमा, राष्ट्रिय स्वाधीनताको विरुद्धमा, भ्रष्टाचारलाई संरक्षण गर्न बिचौलियाहरूको स्वार्थमा यो गठबन्धन भएको हो भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। दर्शकवृन्द, रवि लामिछानेलाई जेलमा हालेर सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्न सकिएको भए हो साँच्चै रवि लामिछानेले त सहकारीको बचत रकम लुटेकै रहेछन्। कमसेकम जनताले त बुझ्थे, जनतालाई बुझाउन सकिन्थ्यो। राणा शासकहरूलाई फाल्यौँ भनेको एउटा अहिलेसम्म यिनीहरूले गर्व गर्ने, इतिहाससँग जोडेर, आफ्नो क्रान्तिसँग जोडेर जो गर्व गर्ने गर्छन्, त्यो गर्व गर्ने अर्को ठाउँ पनि हुन्थ्यो। मलाई पनि खुसी लाग्थ्यो। दर्शकवृन्द, रवि लामिछानेको विरुद्धमा एउटा कुनै पनि सहकारीमा सहकारीको ठगी गरेको प्रमाण भेटिएको भए र त्यो प्रमाणको आधारमा रवि लामिछाने जेलमा पुर्याइएको भए म किन बोल्थेँ र? मेरो पनि त बोल्ने ठाउँ हुने थिएन नि। नतमस्तक भएर समर्थन गर्नु पर्थ्यो, चित्त बुझाउनु पर्थ्यो। हो साँच्चै यहाँनिर रवि लामिछानेले बदमासी गरेकै रहेछन्, यो सहकारीबाट रवि लामिछानेले रकम बुझेकै रहेछन् कुन सहकारीबाट? सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले रकम बुझिलिएको प्रमाण भेटियो? भेटिएको छैन। स्वर्णलक्ष्मी काठमाडौँबाट रवि लामिछानेले रकम बुझिलिएको भेटियो? भेटिएको छैन। सुप्रिम सहकारीबाट रवि लामिछानेले रकम बुझिलिएको भेटियो? भेटिएको छैन। सहारा सहकारी चितवनबाट रवि लामिछानेले रकम लिएको केही नभेटिएकै कारणले त्यहाँका सरकारी वकिलले सङ्गठित अपराधमा मुद्दा लगाएनन्। उनले सङ्गठित अपराधमा मुद्दा नलगाएको कारणले गर्दा मान्य अधिवक्ता कार्यालयले उनको जागिर समेत खोस्ने प्रपञ्च गर्यो। उनलाई चितवनबाटै मान्य अधिवक्ता कार्यालयमा सरुवा गरियो। यसबाट पुष्टि हुन्छ सहारा सहकारीमा पनि भेटिएको छैन। अनि अर्को सानो पाइला सहकारी पर्सा, त्यहाँ त झन् लामो समय लगानी गरेर मुद्दा दर्ता गरिएको छ। त्यो मुद्दा यस्तो नाटकीय छ, त्यो मुद्दाको झन् चर्चा गर्नु नै व्यर्थ छ। किनभने प्रहरी प्रमुखको रूपमा जो रवि लामिछानेप्रति नितान्त पूर्वाग्रही रूपमा आफूलाई चितवन जिल्लामा प्रस्तुत गरेर रातारात पोखरा सरुवा गरेका थिए रवि लामिछानेलाई, अत्यन्त डरलाग्दो इतिहास कायम गरेका थिए ती गौतम मिश्रले, उनैलाई त्यहाँ सरुवा गरियो पर्सामा। पर्सामा पुर्याएर रवि लामिछानेको विरुद्धमा प्रमाण जुटाउने बाहेक जसरी हुन्छ प्रमाण जुटाउने, त्यो प्रमाण के जुटाए त उनले भनेपछि रवि लामिछानेको नाममा खाता खोलियो। खाता खोलिएकै दिन रवि लामिछानेले 1 लाख रुपियाँ जम्मा गरे। अनि जम्मा गरेको भोलिपल्टै रवि लामिछानेले 1.5 करोड त्यहाँबाट कर्जा लिए, तर प्रमाण केही पनि छैन। फेरि खाता खोलेको दस्तखत चाहिन्छ चाहिन्न? पक्कै पनि चाहिन्छ। कुनै पनि ब्याङ्किङ कारोबार गरेको, चाहे बचतकर्ता होस्, चाहे ब्याङ्क सञ्चालक होस्, चाहे कर्मचारी होस्, जो सुकैले पनि ब्याङ्कमा खाता खोल्दा सम्बन्धित खाता खोल्ने व्यक्तिको दस्तखत चाहिन्छ कि चाहिन्न? अथवा सहकारीमा बचत गरेका तमाम बचतकर्ताहरू, यी पाँचवटा जिल्लाहरू जुन जुन जिल्लाहरूमा रवि लामिछानेको विरुद्धमा मुद्दा लगाइयो, यी पाँचवटै जिल्लाका सहकारीका बचतकर्ताहरू कुनै एकजना पात्र मात्रै लौ देखिनुहोस् त, मैले दस्तखतै नगरेर पनि फलानो सहकारीमा मैले रकम जम्मा गरेको छु भनेर उपस्थित भइदिनुहोस् त, पाउन सकिन्न त्यस्तो पात्र। किनभने खाता खोल्नको लागि सम्बन्धित खातावालाको दस्तखत अनिवार्य चाहिन्छ। अझ त्यो खातामा रकम जम्मा गर्नको लागि जो 1 लाख जम्मा गरियो त्यही दिन भनिएको छ, त्यो 1 लाख रुपियाँ जम्मा कसले गर्यो त? रवि लामिछानेले गरेको भए त दस्तखत होला, देखाउनु पर्यो नि त दस्तखत। अरू कसैले गरेको भए पनि नाम त होला, दस्तखत त होला, कसैको त हुनु पर्यो नि त, त्यो पेश गर्न सकिएको छैन। अनि खाता खोलेर जम्मा गरेको दोस्रो दिनै 1.5 करोड रुपियाँ रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको भनेर भनियो। 1.5 करोड रुपियाँ कर्जा प्रवाह गर्ने बेलामा जो व्यक्तिको नाममा कर्जा प्रवाह गरिन्छ त्यो व्यक्तिको दस्तखत चाहिँदैन? लौ मलाई चाहियो 1.5 करोड रुपियाँ, कसले दिन्छ? दिन्छ सानो पाइला सहकारीले, सहारा सहकारीले दिन्छ, सूर्यदर्शनले दिन्छ। मलाई चाहियो, म लिन्छु, म खाता खोल्छु, म दस्तखतै नगरेर खाता खोल्छु। यसै गरी रवि लामिछानेको नाममा सबै सहकारीको विवरण यस्तै हो दर्शकबिन। कम्प्युटरमा रेकर्ड मात्रै बनाइयो। कम्प्युटरमा रेकर्ड त मेरो नाममा जहाँ बनाए पनि हुन्छ, जुनसुकै सहकारीमा बनाए पनि हुन्छ। अझ भन्नुहोस्, म गगन थापाजीको नाममा बनाउन सक्छु, जुनसुकै सहकारीमा भन्नुहोस्, म एउटा सहकारी खोलिदिन्छु, त्यो सहकारीको कम्प्युटरमा गगन थापाले खाता खोलेको, गगन थापाले कर्जा बुझिलिएको, गगन थापाले रकम जम्मा गरेको सबै विवरण म कम्प्युटरमा अपडेट राख्न सक्छु। अनि गगन थापालाई हतकडी लगाएर जेल चलान गरिन्छ कि गरिन्न? रमेश लेखकजीलाई जेल चलान गरिन्छ कि गरिन्न? मैले यो लामो गन्थन किन गरेको भनेपछि दर्शकबिन, लामो प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको पार्टी हो नेपाली कांग्रेस। त्यो नेपाली कांग्रेसमा इतिहास बनाएका नेताहरू छन्। मलाई बडा श्रद्धा लागेर आउँछ। अहिले नेपाली कांग्रेसका उपसभापति हुनुहुन्छ पूर्णबहादुर खड्का, मेरो विद्यार्थी जीवनदेखिकै मित्र हुनुहुन्छ उहाँ। विद्यार्थी जीवनदेखि नै उहाँसँगको मेरो मित्रता हो, आज पर्यन्त उहाँसँग मेरो मित्रता छ। उहाँसँग मलाई प्रश्न गर्न मन लाग्छ। मैले आज फोन गरेको थिएँ, सम्भव भएन उहाँसँग कुरा गर्न, केही कुरा गर्ने विचार थियो उहाँसँग मलाई। तपाईँको प्रजातान्त्रिक आन्दोलनको इतिहास यस्तै कुकर्म गर्नको लागि हो, यस्तै प्रतिशोधको राजनीति गर्नको लागि हो पूर्णबहादुर खड्काजी? मलाई शेरबहादुर दाईप्रति श्रद्धा जागेर आउँछ कहिलेकाहीँ। 5 पटक प्रधानमन्त्री बन्नुभयो उहाँ, पञ्चायतकालमा शेरबहादुर दाई आउनुभयो, भनेर सुनेपछि म दाङको बासिन्दा भएको कारणले पटक पटक शेरबहादुर दाई दाङमा पनि पुग्नुभयो, हुर्र दौडेर म शेरबहादुर दाईलाई अथवा गिरिजा बाबु जाने गर्नुहुन्थ्यो त्यहाँ पनि जान्थेँ। म नेपाली काङ्ग्रेसको राजनीतिसँग निकट थिइनँ, तर पनि नेपाली काङ्ग्रेसका नेताहरूप्रति श्रद्धा जागेर आउँथ्यो। कारण प्रजातन्त्रको निम्ति लडाइँ लडिरहेका नेताहरू हुन् भनेर उहाँहरूको श्रद्धा जाग्थ्यो, उहाँहरूलाई हेर्न पनि इच्छा हुटुटी जागेर आउँथ्यो। तर आज गजब लागेर आउँछ उहाँहरूको क्रियाकलाप देख्दाखेरि, यो प्रतिशोधको राजनीतिक क्रियाकलाप देख्दाखेरि। कहाँबाट निर्देशित हुनुहुन्छ उहाँहरू? कुन भ्रष्टाचारका रचनाकारहरूसँग निर्देशित हुनुहुन्छ उहाँहरू? यो दिक्क लागेर आउँछ मलाई। मेरै जिल्लावासी हो नेपाली काङ्ग्रेसको नेता खुमबहादुर खड्का। आज खुमबहादुर खड्का जीवित भइदिएको भए मलाई लाग्छ रवि लामिछाने विरुद्धको जो काङ्ग्रेसको अभियान छ, गगन थापा जस्ता क्रान्तिकारी इतिहास बोकेका पात्रहरू जो घिसारिएका छन्, बेमतलबसँग बेमौसमको बाजा बजाएर नक्कली प्रमाणहरूलाई आधार बनाएर रवि लामिछानेलाई जेल पुर्याइदिएका छन्, एउटा के गर्न खोजिरहेको पात्रलाई दुःख दिइरहेका छन्। यसको विरुद्धमा मैले खुमबहादुर खड्कासँग भन्थेँ। मलाई विश्वास के लाग्छ भनेपछि जसरी डाक्टर बाबुराम भट्टराईले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर ऐक्यबद्धता जाहेर गर्दै दस्तखत गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा उपस्थित हुनुभयो, त्यसै गरी खुमबहादुर खड्कालाई पनि मैले उपस्थित गराउन सक्थेँ। खुमबहादुर खड्काले पनि यदि उहाँ बाँचेको भए आज हुनुहुन्न, उहाँलाई पनि भ्रष्टाचारको मुद्दा लाग्यो, तर खुमबहादुरलाई भ्रष्टाचारको मुद्दा लगाउने प्रपञ्च नेपाली काङ्ग्रेसकै नेतृत्व पङ्क्तिबाट भएको त्यो बेला। नत्र 80-90 लाख रुपियाँ आम्दानीको स्रोत खुमबहादुर खड्काले देखाउन सकेन भनेर अदालतबाट फैसला गरियो। त्यतिको आधारमा खुमबहादुर खड्कालाई जेल पुर्याइयो, जेल बस्नुभयो खुमबहादुर खड्का। त्यही जेल बसाइबाट उहाँ किडनीको समस्याबाट पीडित हुनुभयो। त्यही किडनीको समस्याबाट उहाँले अल्पायुमै जीवन गुमाउनु पर्यो, उहाँको निधन भयो। भ्रष्टाचारको ट्याग लगाएर उहाँलाई मृत्युवरण गर्न बाध्य बनाइयो। तर खुमबहादुर खड्का भन्दा नाङ्गो भ्रष्टाचारीहरू अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा स्थापित छन्। अघि मैले रवि लामिछानेको मन्तव्य सुनाएँ नि दर्शकवृन्द, त्यही मन्तव्यले सबै सन्देश प्रवाह गरेको छ कि नेपाली काङ्ग्रेसभित्र, नेकपा एमाले भित्र कस्ता खालका पात्रहरू अहिले पुरस्कृत हुनुभएको छ, त्यो छर्लङ्ग देखिएको छ। त्यसकारण मैले इतिहास कोट्याउन खोजेको किन पनि हो भनेपछि हामीले राणा शासन फाल्यौँ, पञ्चशासकहरूलाई फाल्यौँ, राजतन्त्रलाई फाल्यौँ, यो गौरवको विषय हो, निकै गौरव गर्ने गर्छौँ हामीले। हामीले परिवर्तन ल्यायौँ, क्रान्ति गर्यौँ, हामीले ठुलो बलिदानी गर्यौँ, शहीदहरूको रगत बगायौँ, के के गर्यौँ, के के गर्यौँ, तर परिणाममा हामीले के ल्यायौँ त भनेपछि रवि लामिछानेले भने जस्तै भ्रष्टाचारीहरूलाई पुरस्कृत गरेका छौँ हामीले। एक एक भ्रष्टाचारीहरूलाई सबैका नाम रवि लामिछानेले लिइसक्नु भएको छ, जसका नाम लिएकै कारणले गर्दाखेरि रवि लामिछानेलाई यो प्रतिशोधको राजनीति गरियो। यो प्रतिशोधको राजनीति नगरौँ भनेर गगन थापाजीको बुद्धिको बिर्को किन खुल्दैन? शेरबहादुर दाईको बुद्धिको बिर्को किन खुल्दैन? केपी ओलीजीको बुद्धिको बिर्को किन खोल्दैन? कि त रवि लामिछानेले फलानु सहकारीबाट यति रुपैयाँ अपचलन गरेको प्रमाण यी भनेर देखाउनु पर्यो, कि त प्रमाण देखाउन सक्नु पर्यो, सबैको चित्त बुझाउनु पर्यो। आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा लगायत 77वटै जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यालयहरूमा र राष्ट्रिय स्वतन्त्र पार्टीले जहाँ जहाँ दस्तखतको लागि बुथ भनेर निर्माण गरेको छ, ती बुथहरूमा लामबद्ध किन भइरहेका छन् जनता? ती लामबद्ध भएका जनतालाई देखाइदिए हुन्छ रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाण यी यस्तो छ, यो सहकारीबाट यति रुपैयाँ ठगी गरेको प्रमाण यहाँ छ भनेर गगन थापाजीले देखाइदिने हो भने त्यो लामबद्ध हुने दस्तखत गर्न गएका पात्रहरू कमसेकम सचेत बन्थे। हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले कस्ता कस्ता मानिसहरू अहिले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर ऐक्यबद्धता जनाउन दस्तखत अभियानमा लागिरहेका छन्। क्रियापुत्रीहरू जुरुक्क क्रिया स्थलबाट उठेर रवि लामिछानेको जेल चलानको विरुद्धमा, राजनीतिक प्रतिशोधको विरुद्धमा दस्तखत गर्न पुगेका छन्। डोकामा मकै बेच्दै हिँडेका महिलाहरू रवि लामिछानेमाथि अन्याय भयो भनेर दस्तखत गर्न हिँडेका छन्। डाक्टर बाबुराम भट्टराई मैले पहिले पनि चर्चा गरिसकेको छु, तपाईँहरू फोटोमा हेर्नुहुन्छ, अरू उपमेयर समेत तपाईँहरूले फोटोमा देख्न सक्नुहुन्छ। किसानहरू खेतमा काम गर्दा गर्दै काँधमा विषादीको ट्याङ्की बोकेर रवि लामिछानेमाथि अन्याय भयो, राजनीतिक प्रतिशोध भयो, यो प्रतिशोध बन्द गर भन्दै दस्तखत गर्न पुगिरहेका छन्। मैले शेरबहादुर देउवाजी, गगन थापाजी, पूर्णबहादुर खड्काजी, केपी ओलीजी, रमेश लेखकजी सबैसँग म विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईहरूले रवि लामिछानेको विरुद्धमा रवि लामिछानेले सहकारी ठगी गरेको एउटा मात्रै प्रमाण देखाइदिनुहोस् त। यो दस्तखतको निम्ति लामबन्दी हुँदै हुँदैन। यो लामबद्ध हुनेहरूको चित्त बुझाइदिनुहोस्, रवि लामिछानेले यसरी ठगी गरेको छ। अदालतलाई तपाईहरूले प्रभावित गरेर, मैले बारम्बार चर्चा गरेको छु कि तपाईहरूले राजनीतिक कोटा सिस्टम लागू गरेर न्यायाधीश नियुक्ति गर्ने अनि अदालती प्रक्रियामा मुद्दा गइसक्यो भनेर नाटक मञ्चन गर्ने तपाईहरूले सबभन्दा पहिले राजनीतिक कोटा प्रणालीबाट न्यायाधीश नियुक्ति गर्ने पद्धति खारेज गर्नुहोस् पहिले, त्यसपछि अदालती प्रक्रियाको कुरा गर्नुहोस्। न्यायाधीश बन्नको निम्ति कम्तीमा पनि केही वर्ष, 5 वर्ष, 10 वर्ष न्यायिक निकायहरूमा काम गरेको अनुभव हुनैपर्छ। कि त सरकारी वकिलमा कि त अदालतहरूमा काम गरेको अनुभव हासिल गरेको व्यक्तिले मात्र न्यायाधीशको नियुक्ति पाउनुपर्ने पद्धति बसाल्नु सबभन्दा पहिले, त्यसपछि मात्र खारिएका माझिएका व्यक्तिहरू न्यायाधीशमा जान सक्छन्। अन्यथा वकालत गर्दा गर्दै टपक्क वकालतबाट टिपेर न्यायाधीश बनाउने जो पद्धति बसालियो, यो पद्धतिले न्यायालयहरूलाई निष्पक्ष बन्न दिँदैन। राजनीतिक दलहरूको स्वार्थमा, राजनीतिक दलहरूको दबावमा न्यायालयहरूलाई परिचालित गर्ने यो तरिकाले न्यायालयहरू स्वच्छ हुन सक्दै सक्दैनन्। न्यायालयहरू स्वच्छ हुन सकेनन् भने गणतन्त्र लोकप्रिय बन्न सक्दैन। दर्शकवृन्द, न्यूनतम पनि म दावाका साथ भन्छु, न्यायालयहरू विवेकशील बनेर स्वच्छ ढङ्गले न्याय गर्ने हो भने न्यायाधीशहरूले लोकतन्त्रको जग त्यहीँबाट बलियो हुन्छ, न्यायको प्रणाली त्यहीँबाट बस्छ, स्थिति त्यहीँबाट बस्छ, विकृति विसङ्गति र व्यथितिहरूको अन्त्य त्यहीँबाट सुरुवात हुन्छ, भ्रष्टाचारहरूको अन्त्य त्यहीँबाट सुरुवात हुन्छ। कहाँबाट? न्यायालयहरूबाट। मेरो चित्तमा लाग्यो, मैले 8 वर्षहरू कैद बस्नुपर्ने व्यक्तिलाई मैले थुनामुक्त गरिदिएँ। यस्ता चित्त देख्ने न्यायाधीशहरू जबसम्म न्यायालयमा हुन्छन्, न्यायिक विवेकको पद्धति बस्दै बस्दैन। जबसम्म अफ्ताब आलम जस्ता इँटा भट्टामा जिउँदै मान्छेलाई पोल्ने व्यक्तिलाई चित्तमा लागेर जब रिहाई गर्ने पात्र हुन्छन् न्यायाधीश, राजनीतिक कोटा प्रणालीबाट न्यायिक प्रणालीमा थिति बस्ने भन्ने हामीले आशा गर्नु व्यर्थ छ। जबसम्म सारा अदालतका कर्मचारीले, बहुत चर्चित छ एउटा जिल्ला अदालतबाट सबै कर्मचारीहरूले यस्तो भ्रष्ट न्यायाधीशसँग बसेर हामी काम गर्न सक्दैनौँ भनेर न्याय परिषदमा ल्याएर सर्वोच्च अदालतमा ल्याएर निवेदन दिएका छन्। यस्तो व्यथितिपूर्ण क्रियाकलापको अन्त्य नभएसम्म न्यायालयप्रति जनताको आशा, भरोसा र विश्वास रहँदैन, विश्वास डगमगाउँछ। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको थिएँ, अरू व्यक्तिहरू सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा रहनु र राजनीतिक आन्दोलनको पृष्ठभूमि बोकेको व्यक्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको अवस्था अलिकति फरक खालको हुनैपर्छ। त्यो सबैले अपेक्षा गर्ने विषय हो। अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा लामो प्रजातान्त्रिक आन्दोलनको इतिहास बनाएको व्यक्तित्व हुनुहुन्छ प्रकाश मानसिंह राउत। नेपाल बार एसोसिएसनको पदाधिकारी हुँदै, कानुन व्यवसाय हुँदै लामो इतिहास बनाउनु भयो। न्यायपालिकातर्फ उहाँले काम गरेको इतिहास नभए पनि राजनीतिक आन्दोलनसँग जोडिएको इतिहास छ उहाँसँग। राजनीतिक आन्दोलनसँग जोडिएको इतिहास भएको कारणले गर्दा न्यायपालिका कस्तो हुनुपर्छ यो विषयमा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत अनभिज्ञ हुनुहुन्छ भनेर भन्न सकिँदैन। उहाँ सचेत हुनुहुन्छ, उहाँ जानकार हुनुहुन्छ, तर यो व्यक्तिले सर्वोच्च अदालतको नेतृत्व गरिरहेको बेलामा कमसेकम आम नेपाली जनताले प्रजातान्त्रिक आन्दोलनको परिणाम के खोजेका हुन्? यस्तै व्यथिति, यस्तै विकृति, यस्तै राजनीतिक प्रतिशोध, यस्तै बिना प्रमाणको राजनीतिक मुद्दा, सबभन्दा महत्त्वपूर्ण विषय यही हो। सबैले, मैले भने, राजनीतिक नेताहरूले पनि सोच्नुहोस्, न्यायमूर्तिहरूले पनि सोच्नुहोस्, हामी कहाँ जाँदैछौँ, के भाष्य निर्माण गर्दैछौँ हामीले, के पद्धति, के थिति बसाल्दैछौँ हामीहरूले। यही थिति बसाल्दै जाने हो भने न्यायिक प्रणाली जनताको आशाको केन्द्र बन्दै जाला। यही तरिकाको गतिविधि हामीले गर्दै गयौँ भने जनताको आस्था बढ्दै जाला न्यायपालिकाप्रति कि के हुन्छ? जनताको आस्थाको केन्द्र हो न्यायालय भन्ने कुरा कमसेकम प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेका सबै राजनीतिक दलका नेताहरूले र प्रजातान्त्रिक आन्दोलनसँग जोडिएका कानुन व्यवसायीहरूले जुन कानुन व्यवसायको माध्यमबाट न्यायालयको नेतृत्व गर्न पुग्नु भएको छ, तपाईँहरू सबैले विश्लेषण गर्ने कुरा हो, आत्ममन्थन गर्ने कुरा हो, आत्मसमीक्षा गर्ने कुरा हो। अहिले किन यस्तो व्यथिति विकसित भइरहेको छ र जनतामा अहिलेको यो सिस्टमप्रति नै वितृष्णा पैदा भइरहेको छ, आक्रोश पैदा भइरहेको छ र यो सिस्टम नै धर्मराउने अवस्थामा पुगिरहेको छ? सबैले आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।